मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खप्तड पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
नमस्कार। कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकारको छैटौं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने। कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकार कानुनी सहयोग तथा परामर्श केन्द्र काठमाडौँको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीले उत्पादन गरेको रेडियो कार्यक्रम हो। यस कार्यक्रमलाई तपाईहरूले सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रत्यक्ष रूपमा सुन्दै आउनु भएको छ। कार्यक्रमको पुनः प्रसारण हरेक आइतबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म सामुदायिक रेडियो पश्चिम आवाज र अनलाइन रेडियो पश्चिम आवाज .org.np बाट पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। साथै सामाजिक सञ्जाल प्रयोगकर्ताले सामुदायिक रेडियो पश्चिम आवाजको आफ्नै फेसबुक पेजमा गएर पनि सुन्न सक्नुहुनेछ भने तपाईले चाहेको समयमा पश्चिम आवाजको युट्युब च्यानलमा गएर पनि सुन्न सक्नुहुनेछ। श्रोता, कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकार महिलाहरूको न्यायिक पहुँच र मानवाधिकारको रक्षाको लागि महिला तथा लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम हो। यस कार्यक्रममा हामी महिलाहरूको न्यायिक पहुँचका सवालमा सरोकारवालासँग छलफलका साथै मानव अधिकारको संरक्षण, महिला हिंसा, लैङ्गिक हिंसा, छाउपडी प्रथा, बोक्सी प्रथा, बाल विवाह, किशोरी अवस्थाका समस्याका सवालमा कुराकानी गर्नुका साथै सुरक्षित मातृत्व र प्रजनन क्षमताका विषयमा समेत कुरा उठान गर्ने गर्दछौं। आजको कार्यक्रममा हामी कैलालीका विभिन्न अस्पतालमा रहेका महिला बिरामीहरूको अनुभवबारे लिएको छोटो प्रतिक्रियाका साथै कोभिड-19 को समयमा यौन प्रजनन र यसले महिलाको स्वास्थ्यमा पारेको प्रभावमा केन्द्रित रहेर स्वास्थ्यकर्मीसँग गरिएको कुराकानी समेट्नेछौं। तर कार्यक्रमको सुरुमा सुनौ यो छोटो जनहितकारी सन्देश।
महिनावारी हुनु अपराध होइन। महिनावारी महिलाहरूको प्रजनन क्षमता विकासको नियमित प्रक्रिया हो। त्यसैले महिलालाई महिनावारी हुँदा घरभित्रै सुरक्षित बस्न दिउँ। पोसिलो खानेकुरा र फलफूल प्रशस्त मात्रामा खान दिउँ। कानुनी सहयोग तथा परामर्श केन्द्रको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाजद्वारा जनहितमा जारी सन्देश।
के तपाई महिला हिंसामा पर्नु भएको छ? तपाईलाई कानुनी सहयोग तथा परामर्शको आवश्यक छ? त्यसो भने अब सिधै हामीलाई सम्झनुहोस्। हामी तपाईलाई कानुनी सहयोग तथा परामर्श दिनेछौँ। कानुनी सहयोग तथा परामर्श केन्द्र, मिन भवन, ललितपुर, काठमाडौँ, 01 55 43 111। कैलालीको लम्की चुहाको लागि सम्पर्क व्यक्ति कानुनी सहयोग तथा परामर्श केन्द्र परियोजना सहायक मीरा कुमारी चौधरी। सम्पर्क मोबाइल नम्बर 9841 67 57 47। श्रोता, कार्यक्रममा हामी कैलालीका विभिन्न अस्पतालमा उपचार गराइरहेका विभिन्न उमेर समूहका महिलाहरूलाई उपचारको क्रममा बिरामीका अनुभवहरू प्रसारण गर्नेछौँ। सुनौ बिरामीसँग गरिएको यो छोटो अनुभवसँग सम्बन्धित कुराकानी।
मेरो नाम सपना विक, कर्णाली चिसापानीदेखि।
अहिले लम्कीचुवा अस्पतालमा हुनुहुन्छ, कति दिनदेखि भर्ना हुनुहुन्छ?
आज 3 दिन भयो भर्ना भएको। केही छैन, सबै ठिकै छ अस्पतालमा, त्यस्तो गाह्रो केही छैन, सबै राम्रो छ।
जुन 3 दिनदेखि तपाईँ उपचार गरिरहँदाखेरि महिला भएकै कारणले गर्दाखेरि अथवा महिला भइरहँदाखेरि कतिको अप्ठ्यारो अथवा भनौँ विभिन्न औषधि लिँदाखेरि अनि रिपोर्टहरू निकाल्दाखेरि विभेद अथवा त्यो अप्ठ्यारो केही महसुस गर्नुभयो?
नै, केही अप्ठ्यारो छैन, सबै ठिकै छ, राम्रै छ। अरू अस्पतालभन्दा त यहाँ त नजिकै छ। धेरै आफू 2 महिना अगाडि त टिकापुर गएको, तर त्यहाँ पनि अलिक गाह्रै थियो।
के गाह्रो पाउनुभयो, खास कस्तो पाउनुभयो?
सजिलैसँग त पाउनु त पाएँ क्या, अलि कोरोनाले गर्दा हाहाकार मचेको र अलि मास्क सास्क लाएर हिँड्नु पर्थ्यो। यहाँ त अलि खासै असर छैन, भए पनि ठिकै छ। टिकापुर पनि राम्रै रहेछ।
यहाँको नानी बाबुहरू पनि भइसक्यो होला, उमेर कति भयो?
मेरो उमेर 28 वर्ष भयो।
नानी बाबुहरू पनि भइसक्नु भएको छ।
नानी बाबु पनि छ, दुईटा छन्। दुइटै अस्पतालमा भएका हुन्, एउटा यस्तै यही स्वास्थ्य चौकीमा भएको, एउटा चाहिँ गुलरियाको अस्पतालमा भएको। नै केही अन्तर पाएन त, हाम्रो त सबै चिनेका थिए र सजिलो भयो, खासै असर त भएन। बाबु नानी हुँदा नि अप्ठ्यारो भएन।
हरेक कुराहरूमा खाँदाखेरि, बस्दाखेरि अथवा लुगा कपडाहरू फेर्दाखेरि होस् या अन्य समयमा जुन डाक्टरले औषधि उपचार गरिरहने क्रममा जुन केही त्यस्तो विभेद भएको अथवा औषधि लिँदाखेरि, सेवन गर्दाखेरि, रेखदेखदेखि अन्य सुरक्षा कुराहरूमा के त्यस्तो विभेद अथवा के पाउनुभयो?
नै केही भएन मैले त। म त धेरै दिन त बस्नु परेन। आजकल आमा बिमारी भएर मात्र 2-3 दिन बस्नु पर्थ्यो, नत्र एक दिनबाट अर्को दिन घर गइजानु।
आमा, यहाँको नाम भनिदिनुहोस् न।
मेरो नैनसरा विश्वकर्मा।
आरामै हुनुहुन्छ? के समस्या भयो नि हजुरलाई?
मलाई अरू केही न, यो छाती थाम्ने, खोक्न अप्ठ्यारो हुने, यो घाँटी बुझ्ने झैँ हुने, त्यति हो। आज अलि सुबिस्ता भएछ।
योभन्दा अगाडि पनि अस्पतालमा आउनुहुन्थ्यो कि कुनै अस्पतालमा बस्नु भएको थियो?
बसेको टिकापुर, नेपालगञ्ज टिकापुर
जानुहुन्थ्यो। धेरै पटक यहाँ अस्पतालमा पनि गइरहनुहुन्छ, बिरामी भइरहनुहुन्छ होइन? एउटा महिला पनि हुनुहुन्छ, नाति नतिना पनि भइसक्यो होला।
पनाती छ,
पनाती छन्। अस्पतालमा बस्दाखेरि यहाँको अनुभव कस्तो छ? जस्तो अस्पतालमा उपचार लिइरहँदाखेरि
राम्रै छ, भएन, सब राम्रो भयो मलाई त।
महिला हुँदाखेरि त्यस्तो भेदभाव भएको पाउनु भएन खासै?
पाउन त पाएन।
अहिले कस्तो लागिरहेछ हजुरलाई? यहाँ ठिकै छ, उपचार ठिकै भइरहेछ भन्ने लाग्छ?
ठिकै छ, यो पालि त उपचार बाबु ठिकै छ।
ठिकै छ, के भन्न चाहनुहुन्छ? यस्तै अस्पतालमा बस्नु भएको छ, स्वास्थ्य कर्मी आउनुहुन्छ होइन, अब विभिन्न शौच गर्न पनि जानुहुन्छ होला, बिहान साँझ जाँदाखेरि शौचालय व्यवस्थाहरू, दिसा पिसाब गर्दाखेरि के अप्ठ्यारो भएको अथवा यस्तो भइदिए हुन्थ्यो हामीहरूलाई, अलिकति पुरुषको भन्दा हामीलाई अलिकति अप्ठ्यारो केही महसुस हुन्छ भन्ने केही लाग्छ त्यस्तो?
नाइ, लाग्दैन, राम्रै छ, राम्रो छ, राम्रो छ।
राम्रै छ।
मेरो नाम मोहनी चौधरी।
कति वर्षको हुनुभयो?
म 45 सम्म भयो होला।
अहिले अस्पतालमा सेवा लिन आउनु भएको छ, के छ तपाईँको अस्पतालको अनुभव? विभिन्न समयमा अस्पतालमा जाँदाखेरि लैङ्गिक र विशेष गरेर यौन प्रजननसँग सम्बन्धित रोगहरू जस्तो सुत्केरी हुँदाखेरि र विभिन्न अथवा तपाईँको विभिन्न संवेदनशील अङ्गमा कुनै भनौँ त्यस्तो बिरामी हुँदाखेरि, दुखी हुँदाखेरि कतिको अप्ठ्यारो मान्नुहुन्थ्यो अथवा अप्ठ्यारो हुन्थ्यो उपचार गर्दाखेरि, के छ केही अनुभव बताइदिनुहोस् न।
पहिला अब दुःखै थियो मेरो भाइ, हेर्नुहोस्, अब पहिला कोही थिएन होइन। अब अस्पतालमा सेवा पाएँ, धेरै खुसी छु म। पहिला अब बोल्न पनि आउँथेन, कोही मान्छे चिनेको थिएन। अब आजकल के नभए पनि मान्छेहरूसित चिनचान भएर अब यति डाक्टर सक्टर हुन्छ, सबसित अब भेट भयो। अहिले म धेरै खुसी छु।
जस्तो यहाँ पहिला सेवा लिँदाखेरि, उपचार गर्न जाँदाखेरि अथवा सुत्केरी हुँदाखेरि अस्पताल जाँदाखेरि कतिको अप्ठ्यारो मान्नुहुन्थ्यो? सहजै रूपमा खुलेर डाक्टरसँग कुराकानी गर्ने, आफ्नो समस्याहरू राख्न सक्नुहुन्थ्यो कि के छ? उपचार पाउँदाखेरि कुनै विभेद हुन्थ्यो कि महिला भएकै कारणले गर्दाखेरि, के छ अनुभव?
मेरो अब आजकल धेरै छ भाइ। म पहिला अब केही बोल्न सक्थेन, आजकल धेरै सुविधा पनि पाएँ, मैले धेरै खुसी छु।
समस्या पहिला सहजै रूपमा राख्न सक्नुहुन्न थियो,
पहिला अब यसरी समस्या राख्न सक्दैन थिएँ, बोल्न पनि सक्दैन थिएँ। आजकल अब धेरैसित भनौँ अनुभव भयो मेरो।
समस्या राख्न पनि डराउने, लजाउने होइन,
अझ पनि सक्दैन सर, त्यस्तरी कुरा राख्न त गाह्रै हुन्छ मलाई।
गाह्रो हुन्छ। तर महिला डाक्टरहरू पनि अहिले त थुप्रो छन् नि त समस्या राख्नको लागि। जस्तो तपाईँको विभिन्न यौनिक अथवा प्रजनन स्वास्थ्य सम्बन्धी पनि कुनै समस्या भयो भने महिला डाक्टरहरूसँग पनि आफ्नो सुझाव अथवा गुनासाहरू त राख्न सक्नुहुन्छ होला। के छ त्यो वातावरण छ कि छैन अस्पतालमा जाँदाखेरि?
छ सर, आजकल त धेरै छ।
अब आफ्नो चिने जानेको सब हुनुहुन्छ बहिनीहरू, नर्सहरू, अब डाक्टर आइसक्नुभएको छ ठुल्ठुलो, अब भन्न सकिन्छ भनौँ। पहिला अब केही अनुभव थिएन, जे होस् अहिले अलिअलि बोल्न सिक्यो भनौँ। पहिला त धेरै पुरुष पनि आउँथे, महिलाहरू पनि आउँथे। अब यस्तै बोल्न नसक्ने, कुरा राख्न नसक्ने, आफ्नो समस्या भन्न नसक्नेहरूसित त्यस्तो थियो। अहिले जे होस् बोल्न सक्छौँ अलिअलि। मेरो भनाइ यति हो भाइ, म अरू कुरा जान्दैन।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो उज्ज्वला सन्जेल।
कति वर्षको हुनुभयो उमेर?
60।
के छ समस्या, के भइरहेछ?
60को मेरो समस्या के छ, पोलियो समस्या केही नै अरू।
कम्मरभन्दा तलको मुनिको भाग
त्यतिकै चाहिँ भएको छ अरू।
कति दिनदेखि अस्पताल हुनुहुन्छ?
आज 9 दिन भयो।
अस्पतालमै हुनुहुन्छ?
9 दिन भयो बाबु। छोरा कहाँ छन् कहाँ छन्, काठमाडौँ छन्, कोही कहीँ छन् कहाँ छन्। छोरा चाहिँ आफू अमेरिका छन् छोरा, 3 बुहारी छन्, 3 छोरा छन्। म पनि यस्तो के भयो भने के हो, सबै कुरा आगो लाग्यो, मरियो, आगो लाग्यो, मऱ्यो म्यानेजरको नै थियो। छोरा छुट्टै रुँदा काठमाडौँतिर आउनु पैसा कमाउन गएका। तिसा पिसा भन्न चाहन्छौँ, धेरै सुविस्ता दिएका छन् बाबुहरूले, छोरीहरूले भनौँ धेरै सुविस्ता छ। मकन दुःख छैन। के खाँदा के भन्दा दिने जोला जोला आएका छन्, भेटिएका छन्, आएका छन्, डाक्टरहरू आएका छन्, डाक्टरनी आएकी छन्, अरू छोटीहरू आएकी छन्।
आमा, जस्तो यहाँ हजुर अशक्त अवस्थामा हुनुहुन्छ, शरीर मुनि कम्मर मुनिको सबै भागहरू जलिया छ, बाहिर जान आउँदाखेरि ड्रेसिङ गर्दाखेरि केही अप्ठ्यारो हुन्छ कि अथवा डाक्टरहरू आउँछन् कि महिला डाक्टर नि आएर पुरा उपचार गर्नुहुन्छ कि केही अप्ठ्यारो मान्नुहुन्छ कि?
केही अप्ठ्यारो मान्दैन। पुरुष आएपछि लाज मान्दछौँ, बाबुहरू आएपछि लाज मान्दो, बाबा एउटा भित्र आयो भन्दछौँ। महिलाहरू आइन् भने केही लाज मान्दैन। अरू मकन ठिकै छ।
के भन्नुहुन्छ अनि महिलाहरू मात्रै आउनुहुन्छ कि भित्र पुरुष पनि आउनुहुन्छ?
आउनुहुन्छ, आउनुहुन्छ, सबै चाहिँ चार्न आउनुहुन्छ। धेरै सुविस्ता छ मकन, सुविस्ता धेरै हेर्नु भएको छ मकन, धेरै सुविस्ता छ।
उपचारका क्रममा अझै यस्तो भइदिया हुन्थ्यो भन्ने त्यस्तो लाग्छ कि के छ? डाक्टरहरूले कहिलेसम्म सन्चो हुन्छ भन्नुभएको छ?
त्यही कहिले सन्चो हुने आमा, सन्चो होइजाने हो, चिन्ता नमान्नु, हामी तपाईँ खपारेर निकाल्छौँ हामी, चिन्ता नमान्नु, चिन्ता नमान्नु आमा, चिन्ता नमान्नु। खाने वस्तु टन्न खाइदिनु, मासु खानु, अन्डा खानु, फलफुल खानु, अन्त अरू केही के गर्नु छ आमा, टन्न निकालिदिएर सपारेर निकाल्ने हौँ, अरू हामी के गर्ने छौँ, हाम्रो औषधि गरेर सपारेर निकाल्छौँ आमा, चिन्तै नमान्नु आमा, चिन्तै नमान्नु आमा भन्छौँ, भन्नुहुन्छ डाक्टरहरू।
व्यवहार राम्रो गरिराख्नु भएको छ, त्यस्तो हजुरलाई अप्ठ्यारो हुने अथवा शरम मान्ने, लाज मान्ने जस्तो त्यस्तो केही छैन व्यवहार?
लाज मान्दो पुरुषहरू महिला आएपछि केही मान्दैन, डाक्टरहरू आएपछि लाज मान्दो, भित्र आउनु बाबु भन्नु लाएर होइन आमा त्यस्तो भन्दैन, हामी हेरचाह आउनुपर्छ, हामीले हेर्ने हो, जचाउने हो, औषधि के हो कस्तो हो भन्ने हो, हामीले आउनुपर्छ भन्नुहुन्छ। अरू मकन धोका केही छैन, औषधि दिएका छन्, लगाएका छन्, घाउ पनि हुँदो दुख्दैन अहिले, भलै हुँदै गइरहेछ, सन्चो भइरहेछ।
सन्चो भइरहेछ,
औषधि खुवाएका खुवाएछन्, आएका आएछन्, हेरे हेरेछन् कठै। बुढी आमा गने यस्तो के टन्टा भयो होला, यस्तो के समस्या भयो होला भन्छन्, ऊ पनि साह्रै दया मान्छन् डाक्टरहरू। त्यही त्यो छ त, अरू के छ।
तपाईँको नाम भनिदिनुहोस् न।
करुणा सन्ज्याल।
घर?
लम्की थकालीपुर।
कति वर्षको हुनुभयो?
14 वर्ष।
लम्कीचुवा अस्पतालमा उपचारको क्रममा हुनुहुन्छ, कति दिन भयो?
8-9 दिन भयो।
यहीँ बसिरहनु भएको छ। उपचारको क्रममा के छ, केही अप्ठ्यारो भएको छ कि?
सजिलै भयो।
जस्तो अब पुरुषहरू अथवा महिलाहरू आउने उपचारमा अलि अप्ठ्यारो लाग्ने होइन, जुन अप्ठ्यारो ठाउँमा भनौँ गाउँ पनि छ, उपचारको क्रममा त्यस्तो केही डाक्टरहरूबाट भेदभाव अथवा केही त्यस्तो भएको महसुस गर्नुहुन्छ कि के छ?
छैन त्यस्तो, राम्रै छ।
राम्रै छ,
नमस्कार, मेरो नाम लेखा शर्मा, घर चाहिँ लम्कीचुवा 2 भल्का।
अहिले उपचारको लागि लम्कीचुवा नगरपालिका लम्कीचुवा अस्पतालमा आउनु भएको छ र यहाँहरूको अस्पताल बसाइको क्रममा कस्तो छ अनुभव विभिन्न समयमा?
ठिकै छ, पहिलाको तुलनामा पहिलाभन्दा अहिले सहजै छ उसरी। पहिला पहिला एकदम भन्न, डाक्टरसँग कुरा गर्न एकदम लजाउने, हिचकिचाउने हुन्थ्यो। आफूले भनेको उपचार भन्न अलिकति कसलाई भन्नु कसलाई भन्नु भन्ने हुन्थ्यो। आजभोलि ठिकै छ, डाक्टरहरू हुनुहुन्छ, अब आफ्नो समस्या हो, त्यो लुकाएर लुक्ने समस्या होइन, त्यसैले खासै त्यस्तो अप्ठ्यारो केही लाग्दैन। डाक्टरहरूले आफूले भने अनुसारको उपचार पायो भने ठिकै नै हुन्छ।
यहाँको उमेर कति भयो?
मेरो उमेर 35 वर्ष।
अहिले बाबु नानीहरू हुनुहुन्छ कि?
हजुर, मेरा दुईवटा बाबुहरू छन्।
कहाँ घरमै जन्मिनु भयो कि पैदा भयो कि अथवा अस्पतालमा?
होइन, हस्पिटलमा। एउटा ठुलो बाबु यही लम्कीचुवा हस्पिटलमै भएको हो, सानोवाला सुर्खेत हो। मेरो घर पहिला सुर्खेत पनि थियो बसाइ, दुइटै हस्पिटलमा नै हो।
जस्तो अस्पतालमा बाबुहरू जन्मिरहँदाखेरि कस्तो छ, अप्ठ्यारो लाग्यो अथवा स्वास्थ्य कर्मीहरूको व्यवहार कस्तो पाउनुभयो?
होइन, एकदम ठिक थियो, किनकि महिला स्वास्थ्य कर्मी हुनुहुन्थ्यो अनि त्यस्तो गाह्रो केही भएन। अनि चेकअप गर्दा पनि एकचोटि डाक्टरलाई नै देखाएको थिएँ, डाक्टरसँग पनि त्यस्तो हिचकिचाहट केही भएन, ठिकै भयो, राम्रै भयो, त्यस्तो नराम्रो व्यवहार चाहिँ भएन।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम नागरिकतामा मेरो कालीदेवी अधिकारी छ हैन। अब नाम मेरो बोलाउने अमृता अधिकारी हो।
कति वर्षको उमेर भयो
म 64 वर्षमा लागेँ होइन।
अहिले? के छ अस्पताल आइरहँदाखेरि जुन महिला सम्बन्धी विभिन्न समस्या लिएर यहाँभन्दा अगाडि पनि आउनुभयो होला, अस्पतालमा कस्तो व्यवहार पाउनुभयो, अनुभव के छ अस्पतालमा आइरहँदाखेरि, उपचार सेवा लिइरहँदाखेरि?
उपचार सेवा लिँदाखेरि अब त्यति भनौँ, अब सरकारीमा त्यति के मलाई केयर गरे जस्तो लाग्दैन। अलिकति यो बुढो मान्छे हो, उमेर गएको मान्छे हो, यो बाल हो भन्ने यो कसैले हेरे जस्तो लागेन। अनि अब कुर्नुपर्छ, धेरैचोटि भन्नुपर्छ, अनि सुन्नु अब मान्छेले सुने नसुने गर्छन्। अनि
हुन त हजुर धेरै लामो उमेर भइसक्यो। पहिला पहिला महिलाहरू सुत्केरी हुँदाखेरि पनि घरमै बच्चा पैदा हुन्थ्यो, अस्पताल पनि आउनु पर्दैन थियो। यो त हजुरलाई त्यस्तो दुःख भोग्नु भयो होला, अस्पतालमा बच्चा भएन होला हजुरको।
नाइ, मेरो अस्पतालमै हो हुन त। अब मेरो त धेरै वर्ष, अब मेरा छोरी 40 पुगिसके। अनि
जस्तो पहिला अस्पतालमा उपचार गर्दाखेरि केही विभेदहरू, जुन डाक्टर पुरुष हुँदाखेरि महिलाका समस्याहरू सहजै रूपमा राख्न नसक्ने, बिरामी भए पनि अस्पताल गए पनि तपाईँको जुन सम्बन्धित रोगको उपचार हुन नपाउने त्यस्तो समस्याहरू थियो। के छ हजुरको अनुभव र अहिले पहिलेको र अहिलेको तुलनामा केही फरक पाउनु भएको छ अस्पतालमा उपचारको?
अस्पतालमा अब पहिलेको भन्दा त अहिले अब धेरै फरक छ होइन। अब पहिलेको भन्दा त धेरै फरक छ। अब मैले त पहिले अब धेरै यो सरकारीमा मैले धाएन होइन। अनि अब प्राइभेटीमा हो, अब बच्चाहरू अब 3टा हुन्, प्राइभेटीमै भए, प्राइभेटीमा उपचार भयो, त्यति अब हस्पिटल भएन। अब अहिले बुढे अवस्थामा अहिले अब बिमारी हुन्छु, अहिले अब धेरै अब काठमाडौँ गरिराखेको उपचार हो। अब अहिले
अस्पताल जाँदाखेरि जुन महिला र पुरुषको समस्या, तपाईँको विभिन्न समस्या हुन्छन्, त्यो सहजै रूपमा भन्न सक्नुहुन्छ कि अथवा अप्ठ्यारो गाह्रो मान्नुहुन्छ?
नाइ, गाह्रो त मान्दैन, अब भन्छु।
जस्तो पुरुष केही महिलाहरू सम्बन्धी समस्या हुन्छन्, पुरुष डाक्टर भएपछि अथवा महिला डाक्टर भइदिए हुन्थ्यो जस्तो लाग्छ कि
नाइ, मलाई त त्यस्तो लाग्दैन, त्यस्तो लागेको छैन। मलाई त अब पुरुषबाट पनि गरेको धेरै नै उपचार होइन, अब त्यसो मलाई केही लागेन। तर वास्तवमा महिलालाई अलि महिलै भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
भन्ने लाग्छ?
अनि अब महिलासँग जो कुरा खोल्न बोल्न सकिन्छ त्यसो पुरुषसँग बोल्न खोल्न सकिन्न,
खुलेर कुराकानी गर्न, समस्याहरू राख्न सकिँदैन।
सकिँदैन। पुरुषसँग अलि समस्या गर्न सकिन्न अब, तर महिलै भए होला भन्ने जस्तो लाग्छ। अब।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम कलु देवी
अहिले लम्कीचुवा अस्पतालमा आउनु भएको छ,
हो। अहिले लम्कीचुवा अस्पतालमा आउनुभएको छ बिरामी हुनाले।
के समस्या छ आमा?
टाउको दुख्छ, हातगोडा दुख्छन्।
अहिले उमेर कति भयो?
मेरो त 70 कि भइसक्यो।
अहिले छोराछोरीदेखि नाति नतिना पनि पाइसक्नु भएको छ। के छ अस्पतालमा आउँदाखेरि त्यस्तो आफ्नो समस्याहरू, अनुभवहरू कस्तो छ?
ठिकै छ, सबै राम्रै छ अहिले त। पहिला हामी थाहै थिएन यस्तो, अहिले बुढेकालमा सबै सुर्तिएको छ, सुर्तन पाउनुपर्छ। महिलाको पनि अधिकार हुनुपर्छ, यहाँ महिलाकै चाहिन्छ त, हामी किन अरू।
जस्तो विभिन्न समयमा बिरामी हुँदाखेरि अस्पताल आउँदाखेरि भनौँ महिलाहरूका मात्रै समस्या, जुन तपाईँहरूको तल्लो पेट दुख्ने समस्या होस् अथवा पाठेघरका समस्या हुन्, छाउपडी अथवा सुत्केरी व्यथाका हुँदा हुन्, त्यो समयमा आउँदाखेरि अथवा तपाईँको बुहारी छोरी अथवा कोही बिरामी हुँदाखेरि अस्पताल जाँदाखेरि त्यस्तो अप्ठ्यारो उपचारमा भएको केही महसुस गर्नुभएको छ स्वास्थ्य कर्मीहरूबाट?
अब त्यस्तो त केही बढी छोरीकन हरिदिएको छ, सबैले राम्रो हुनु पर्यो, राम्रो आऊ अझ पनि भन्ने हाम्रो खुसी छ। त्योभन्दा अब मान्छेको परानी बचाउनु पर्यो, राम्रो हुनु पर्यो, हामीले खुसी पाउनु पर्यो, बुढेकालमा पनि हाम्रो सेवा सुविस्ता पाउनु पर्यो, त्यही हो हाम्रो अधिकार।
जस्तो उपचारमा आइरहँदाखेरि महिलाहरूलाई हेर्ने छुट्टै भनौँ, महिलाहरूका जुन विभिन्न समस्याहरूलाई हेर्ने महिला डाक्टर भइदिए हुन्थ्यो अथवा पुरुष भए पनि हुन्छ जस्तो, अथवा के लाग्छ सहज रूपमा खुलेर कुराकानी?
सबै राम्रै लाग्छ। अब महिलाको महिला भन्न बोल्नको ठिक हो, अरू छोरा छोरी भन्ने त त्यो हामी बुढेकालमा सबै राम्रै लाग्छ।
श्रोता, कार्यक्रममा कैलालीका विभिन्न अस्पतालमा उपचार गराइरहेका विभिन्न उमेर समूहका महिलाहरूको यो छोटो अनुभवपछि लम्कीचुवा नगरपालिकाद्वारा सञ्चालित लम्कीचुवा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी हेल्थ असिस्टेन्ट लक्ष्मी साईसँग कोभिड-19 को समयमा महिलाहरूको प्रजनन स्वास्थ्यबारे परेको असर सम्बन्धी केन्द्रित रहेर गरिएको यो छोटो कुराकानी। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार। म लक्ष्मी साई, हेल्थ असिस्टेन्ट, लम्कीचुवा अस्पताल।
विशेष गरेर यो महिलाहरूको यौन प्रजनन स्वास्थ्य सम्बन्धी यो कोभिड-19 को समयमा कतिको चाहिँ यसले असर गर्यो र यसका प्रभावहरू कस्ता परे?
असर त अब पहिलाको भन्दा गर्यो नै भन्नुपर्छ। किन भन्दाखेरि अब चैतबाट लकडाउन भए पश्चात अब डेलिभरी सेवाहरू जति पहिला हुनुपर्ने थियो, हाम्रो सुत्केरी सेवाहरू भयो, त्यसपछि एएनसी पिएनसीको कुराहरू छ, त्योमा चाहिँ एकदमै कमी नै भएछ गत सालको भन्दा, त्योभन्दा पहिलाको सालभन्दा अहिले कमी नै छ। अब अहिले भर्खर अहिले यो मक्सिर पुसबाट चाहिँ अलि बढिरहेको अवस्था छ।
यो अस्पतालमा जुन सुत्केरी सेवादेखि लिएर अन्य जुन अनुपातमा भइरहेको थियो त्यो अनुपातमा कम भयो, कारण के होला? कोभिड-19 को कारणले घरमै अथवा अस्पतालसम्म उहाँहरू आउन नमानेको अथवा गर्भवती हुँदै भएनन् त भन्न मिलेन होला।
अब त्यही लकडाउनको बेलामा एकपटक हाम्रो हस्पिटल दुई पटक, एकपटक त्यो सिल भएको अवस्थामा पनि त्यसले पनि धेरै असर गर्यो। कम्तीमा 14-15 दिन सिल भएको थियो, त्यसले गर्दा एकदमै ह्याम्पर पार्यो। त्यो भएर पनि उनीहरू अब बाहिर गए, कोही घरमै पनि भए, कोही बाटोमै भएर पनि फर्किए, त्यसले असर गर्यो। त्यसपछि गएर अब स्टाफलाई पनि कोरोना देखिएको थियो एक दुईजनालाई, त्यही भएर त्यसले गर्दाखेरि पनि अब बाहिरतिर अब यो त्यहाँको स्टाफहरूलाई यस्तो यस्तो भएको छ भन्ने खालको पर्चा भएको कारणले गर्दा पनि पेसेन्टहरू पनि कमी भयो र सुत्केरीहरूदेखि लिएर एएनसी पिएनसीहरू कम भयो।
जस्तो यौन प्रजननका कुराहरू छन्, महिलाहरूको स्वास्थ्यसँग सम्बन्धित विभिन्न बिरामीहरू लम्कीचुवा अस्पतालमा दैनिक रूपमा आउने गर्नुहुन्छ। खास कस्तो कस्तो बिरामीहरू आउनुहुन्छ र कसरी सेवा प्रदान गरिरहनु भएको छ?
अब अहिले त अब डाक्टरहरू 3 जना भएको कारणले गर्दा अहिले चाहिँ हालसालै 1-2 महिनामा चाहिँ पेसेन्टको फलोअप एकदमै बढेको छ, राम्रो छ, राम्रो सेवा दिइराख्नु भएको छ हाम्रो डाक्टरहरू। अब एमडिजिबी नवीन बैरे हुनुहुन्छ, डाक्टर प्रकाश तिमिल सेना अनि डाक्टर मनोज भण्डारी हुनुहुन्छ। उहाँहरूले एकदमै आफूलाई अब रात दिन नभनिकन एकदमै खटेर सेवा दिइराख्नु भएको छ। सबैजना सन्तुष्ट पनि हुनुभएको छ। अब 100मा 100 त अब सबै सन्तुष्ट हुन्न, त्यसमा अब 10-15%हरू अब धेरै क्रोनिक डिजिजहरू अब लामो समयबाट एकदम ग्रस्तित भएका त अब यहाँ अब गाह्रो पनि छ, उपकरणहरू छैन, त्यस्तोहरूलाई चाहिँ अब रिफर गर्नुपर्ने अवस्थाहरू पनि छ। अब यतै राखेर एडमिट भएर पनि अहिले उपचार गरिराख्नु भएको छ। पहिलाको भन्दा त्यो लकडाउनको अवस्थाभन्दा अहिले चाहिँ धेरै इम्प्रुभ भएको छ पेसेन्टहरू।
जुन महिलाहरू विशेष गरेर विभिन्न महिला उमेर समूहका महिलाहरू यहाँ आउँछन्, थुप्रै समस्या लिएर आउँछन् होला, कतिपय किशोरी अवस्थाका महिलाहरू पनि आउँछन् होला। विशेष गरेर गर्भपतनका कुराहरू छन्, गर्भधारण गरेको बेलामा नियमित चेक जाँचका कुराहरू छन्। यो कसरी चाहिँ भइरहेको छ अथवा यसमा अप्ठ्याराहरू के छन्, कसरी चाहिँ अहिले यी समस्याहरू समाधानतर्फ लम्कीचुवा अस्पताल केन्द्रित छ?
यो अब जुन किशोर किशोरीहरूको कुरा गर्नुभयो, उनीहरू किशोर किशोरीहरू खासै त्यति अझै पनि उनीहरूले आफ्नो समस्याहरू लुकाएर बसेका हुन्छन्, भन्न चाहँदैनन् होइन।
कोही कोही चाहिँ अब त्यस्तै परिस्थिति भयो भने बाध्यतावश आएर चाहिँ भन्छन्, सेवा दिइराखेका छौँ। एनसी पिएनसीहरू भयो, अरू अरू अब जो म्यारिड हुन् उनीहरूले त अब खुलस्त भन्छन्। जस्तै अब एबोर्सन गर्नुपर्ने, एबोर्सन सेवा चाहिँ हाम्रो लम्कीचुवा हस्पिटलमा छैन, हजुर, हामीले चाहिँ टिकापुर अब धनगढी नै पठाउँछौँ।
बाहिर पठाउनुहुन्छ,
अब भर्खरै एकजना हाम्रो नर्सिङ स्टाफ सङ्गीता रावलले चाहिँ लिएर आउनु भएको छ। अब डाक्टर एमडिजिबी पनि हुन्छ। अब हामी केही समयमा नै हस्पिटलले अब समितिको मिटिङ राखेर अब यो स्वीकृत गरेर अब हस्पिटललाई चाहिँ लिस्टेड हुनुपर्छ, त्यसको लागि त्यो सेवा चाहिँ अब तत्कालै सुरु गर्ने भनेर सर डाक्टरले सामग्रीहरू कतिपय अलिकति चाहिने सामग्रीहरू चाहिँ ल्याइसक्नु भएको छ, तयारी।
त्यो तयारी भइरहेछ। त्यो खालका समस्याहरू विशेष गरेर कतिको आउने गरेका छन् किशोर किशोरीहरूका समस्याहरू, जुन अनम्यारिड हुन्छन् उनीहरू होइन, गर्भ भनौँ धारण गरिसकेपछि सुरक्षित गर्भपतनको लागि आउने गरेका, सहज रूपमा उनीहरूले स्वास्थ्य सेवा पाउने जुन प्रजनन अधिकार छ त्यो कतिको दिइराख्नु भएको छ, के छ समस्याहरू?
अब भएसम्म आफू यहाँ भएको सेवा सुविधा भएसम्म हामीले दिइराख्नु भएको छ डाक्टरहरू सबै स्टाफहरूले। अब नभएको चाहिँ अब त्यही गोपनीयता कायम गरेर चाहिँ रिफर गर्ने, यो ठाउँ जानुहोस् यसरी हुन्छ भनेर चाहिँ सबै कुराहरू उहाँहरूलाई काउन्सिलिङ गरेर सबै कुराहरू भनेर चाहिँ पठाउँछौँ। आइराख्नु भएको हुन्छ किशोरीहरू पनि कतिपय अब त्यस्तो अब हुन्छ नि, बाई मिस्टेकली अब बच्चाहरू बसेर आउनुभएको हुन्छ, कोही बिल्डिङ भएर आएको हुन्छ, अब रिफर गर्नुहुन्छ।
अहिले पहिलेको तुलनामा अहिले महिलाहरू विभिन्न उमेर समूहका महिलाहरू खुलेर आफ्ना समस्याहरू राख्नुहुन्छ कि के छ अवस्था, कि परिवर्तन आएको छ?
होइन, खुलेर चाहिँ अब कसै कसैले राख्छन्, नभए त्यसरी खुलेर चाहिँ राख्दैनन्। अब महिलाहरू हामी अब लेडिजहरू अब भयो भने जस्तै नर्सिङ स्टाफहरू, अब म प्यारामेडिक्स भयो भने लेडिज भयो भने हामीसँग कहिलेकाहीँ यता आउनु त भनेर खुसुक्कै चाहिँ भन्छन्। हामीले त्यही अनुसार सल्लाह दिइदिन्छौँ, यहाँ हुनेछ भने यता भइहाल्छ, हुँदैन भने हामीले अब उनीहरूलाई राम्रोसँग सल्लाह दिएर चाहिँ यो ठाउँमा जानुहोस् भनेर चाहिँ पठाउँछौँ।
श्रोता, कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकारको छैटौं श्रृङ्खलाको हामी अन्त्यतिर पुगिसकेका छौँ। कार्यक्रमको अन्त्यमा प्रस्तुत छ कोभिड-19 को समयमा विभिन्न उमेर समूहका महिलाहरूको प्रजनन स्वास्थ्यमा पारेको प्रभाव र वर्तमान स्वास्थ्य स्थितिमा केन्द्रित रहेर लम्कीचुवा अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश तिमिल्सिनासँग गरिएको कुराकानी। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
विशेष गरेर लम्कीचुवा अस्पतालमा यौन तथा प्रजनन स्वास्थ्यलाई कोभिड-19ले कतिको प्रभाव पार्यो?
वास्तवमा चाहिँ अहिले हाम्रो यो कोभिड-19ले गर्दाखेरि चाहिँ पक्कै पनि अहिले स्वास्थ्य क्षेत्रमा चाहिँ निकै नै नकारात्मक असर चाहिँ पारेको छ। मान्छेहरूमा चाहिँ एकदमै यो मनोवैज्ञानिक तरिकाले पनि पक्कै पनि मान्छेहरूले सोच्ने तरिकाहरू, सोच्ने विचारहरूमा धेरै नै फरक परेको छ। र पेसेन्टको फ्लोअपमा पनि पहिला अब जुन किसिमको जुन वैशाख जेठमा पोहोर साल वैशाख जेठदेखि जुन असरहरू थियो त्यो चाहिँ दिनदिनै घट्ने क्रममा छ। हुन त अब अहिले चाहिँ मान्छेहरूले पनि सामान्य यो फ्लू टाइपको साधारण कुरा हो के हो भन्ने किसिमको त भइरहेको छ। र पक्कै पनि अहिले चाहिँ अब दिनानुदिन चाहिँ पहिला चाहिँ घटे तापनि मान्छेहरूमा ती कुराहरू जति कुराहरू थिए, प्रजनन सम्बन्धी यौन सम्बन्धी समस्याहरू थिए, ती कुराहरू अहिले चाहिँ बिस्तारै बिस्तारै खुलेर चाहिँ आउन थालेका छन् सर।
जस्तो डाक्टर साहब, यहाँ लकडाउनको सुरुवातदेखि नै लम्कीचुवा अस्पतालमा लम्कीचुवा स्वास्थ्य शाखाले परिचालन गरेको ठाउँमा अन the spot पनि भनौँ फिल्डमा जानु भएको थियो, अस्पतालमै पनि रहनुभयो उपचारको क्रममा। खास विशेष गरेर महिलाहरूको समस्या त्यो समयमा कसरी चाहिँ स्वास्थ्य उपचारमा यसले प्रभाव पार्यो, के कस्ता समस्याहरू झेल्नु पर्यो त्यो बखतमा?
पक्कै पनि एकदमै त्यो कन्डिसनमा चाहिँ एकदमै गाह्रो चाहिँ गाह्रो थियो सर। अब पहिला चाहिँ जुन मान्छेहरू अब जुन किसिमले जुन कोभिडभन्दा पहिला चाहिँ जुन किसिमले खुलेर हाम्रो स्वास्थ्य संस्थामा आएर चाहिँ यस्तो यस्तो समस्या भयो, यताउता भयो भन्ने मान्छेहरू बिचमा चाहिँ एकदमै हराउनु भयो, उहाँहरू आउनु पनि डराउनु भयो। र अहिले समय पश्चात चाहिँ समय अहिले बढ्दै जाँदाखेरि अब कोरोनाको कहर अलिकति कम हुँदै जाँदाखेरि चाहिँ पक्कै पनि अहिले चाहिँ मान्छेहरू खुलेर आउनुभएको छ। र पहिला चाहिँ अब पक्कै पनि समस्या त परेकै थियो, उहाँहरूले आफ्ना समस्याहरूलाई लुकाएर राख्नुभयो, झेलेर राख्नुभयो।
अब यो फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ उमेर हदबन्दीको पनि कुरा आउँछ। जस्तो भर्खरै महिनावारी सुरु भएको मान्छेहरू हुन्छ होइन, महिनावारी भर्खर सुरु भएको मान्छेहरूमा चाहिँ तल्लो पेटहरू दुख्ने, महिनावारीको बेलामा बढी खुनहरू बग्ने समस्याहरू चाहिँ म्याक्सिमम देखिएको छ अहिलेको कन्डिसनमा।
हजुर।
अनि त्यसपछि चाहिँ अलिकति उमेर बढ्दै गएपछि चाहिँ अलिकति बुढेसकालमा चाहिँ पाठेघरहरू खस्ने समस्याहरू पनि एकदमै छ। र यताको परिवेशमा चाहिँ अलिकति बच्चाहरू चाहिँ बढी जन्माउने, 5-6 वटा बच्चाहरू जन्माउने भएको कारणले चाहिँ पाठेघर खस्ने समस्या चाहिँ म्याक्सिमम यो बुढेसकालमा चाहिँ 40 देखि 50 वर्षको उमेरको हदबन्दीमा रहेका महिलाहरूमा चाहिँ बढी जसो पाठेघर खस्ने समस्या चाहिँ रहेको छ।
जस्तो लम्कीचुवा अस्पताल अथवा कैलालीकै सेरोफेरोमा कुरा गर्ने हो भने पनि जुन विभिन्न उमेर समूहका महिलाहरू स्वास्थ्य उपचारको लागि दिनौँ आउने गर्दछन्, विशेष गरेर जुन किशोरी अवस्थाका महिलाहरू, जुन अविवाहित महिलाहरू हुन्, उनीहरू भनौँ यो यौन सम्बन्धी कुनै समस्या पर्यो भनेपछि स्वास्थ्य चौकी अथवा लम्कीचुवा अस्पतालमा के छ उहाँहरू सेवा लिनको लागि आउने गरेको केही त्यस्तो जानकारी, सेवा प्रवाह गर्नुभएको डाक्टर साहब के छ, केही भन्न मिल्छ?
अब यतातिर चाहिँ यो लम्कीचुवा नगरपालिकामा चाहिँ अलिकति यो शिक्षाको अभाव भनौँ कि एउटा भन्नाले समाजमा एउटा यस्ता यौनजन्य क्रियाकलापहरू चाहिँ होइन, आफूलाई समस्या परेका क्रियाकलापहरू हुन्छ नि, आफूलाई समस्या परेका पाठेघर खस्नेदेखि लिएर अनि त्यसपछि आएर अब यौनीको यताउता चिलाउने, सेतो पानी बग्ने, त्यसपछि आएर तल्लो पेट दुख्ने समस्याहरू चाहिँ महिलाहरूले चाहिँ लुकाएर राख्नुहुन्छ। सकेसम्म चाहिँ उहाँहरू सकेसम्म हामीले उपचार गर्ने क्रममा चाहिँ हामीले आफै सोध्नुपर्ने हुन्छ, महिनावारी कहिले भएको अथवा भएको होइन, रेगुलर छ कि छैन, होइन, सेतो पानी बग्छ कि बग्दैन, आङ चिलाउँछ कि चिलाउँदैन जस्ता समस्याहरू हामीले आफै सोध्नुपर्ने हुन्छ। उहाँहरू कहिले पनि खुलेर भन्नै चाहनु हुँदैन। कसै कोही पनि महिलाहरूले आफ्नो समस्याहरू यताको सेरोफेरोमा चाहिँ अलिकति लुकाएर चाहिँ बस्ने चाहिँ हामीले वातावरण देखेका छौँ। यसमा चाहिँ अलिकति हामीले चाहिँ उपचार गर्ने क्रममा चाहिँ हामी सबैजनाले मात्र पहिलाउन सक्छौँ, आफू चाहिँ खुलेर चाहिँ भन्नुहुन्न, त्यही भएर चाहिँ अलिकति समस्या चाहिँ छ यसमा।
यौन तथा प्रजननसँग सम्बन्धित अन्य बिरामीहरू आउनुहुन्छ, सेवा लिनुहुन्छ, खास त्यो चुनौती कस्तो छ लम्कीचुवा अस्पताललाई?
सेवा लिन आउनुहुन्छ सर।
चुनौती यहाँहरूलाई स्वास्थ्य कर्मीहरूलाई कस्तो चुनौती छ?
नै चुनौती त अब बिरामीले आफ्नो रोगको बारेमा आफूले चाहिँ खुलेर नभन्ने भने चाहिँ पक्कै पनि एउटा स्वास्थ्य कर्मीले चाहिँ कुनै पनि रोग बाहिरबाट सोधेर अथवा बुझेर चाहिँ अब उहाँहरूको भावना बुझेर चाहिँ कदापि पनि उपचार गर्न सक्दैन। उहाँहरूले भनेको आधारमा चाहिँ हामीहरूले उपचार गर्ने प्रयास गर्छौँ। उहाँहरूले आफ्ना ती समस्याहरूलाई चाहिँ लुकाएपछि चाहिँ हामीले पक्कै पनि ती समस्याहरूलाई हल गर्न चाहिँ एकदमै कदापि पनि सक्ने स्थिति नै हुँदैन। उहाँहरू नै आफैले आफ्नो समस्याहरू चाहिँ एकदम लुकाएर राख्ने किसिमको वातावरण चाहिँ छ अहिलेको यहाँ लम्कीचुवा नगरपालिकाको लागि चाहिँ। त्यस कारणले गर्दाखेरि जबसम्म उहाँहरूले चाहिँ आफ्नो समस्याहरू दर्शाउनुहुन्न, हामीहरूलाई भन्नुहुन्न, ती किसिमका समस्याहरूलाई हामी कदापि निदान गर्न चाहिँ अलिकति चुनौती चाहिँ हो सर।
जस्तो किशोर अवस्थामा अथवा माथिल्लो उमेरका महिलाहरू पनि पछिल्लो समयमा असुरक्षित यौन सम्पर्कबाट गर्भ रहने र गर्भपतनको लागि सुरक्षित तरिकाले स्वास्थ्य चौकीसम्म धाउने छ। यद्यपि लम्कीचुवा अस्पतालमा यस्तो प्रकारको सेवा प्रवाह अहिले भइरहेको छ अथवा हुने क्रममा छ, के छ गर्भपतन सम्बन्धी र सुरक्षित?
हजुर, अहिले गर्भपतन सम्बन्धी हाम्रो चाहिँ लम्कीचुवा नगरपालिकाले चाहिँ अहिले तत्कालै उनीहरूले चाहिँ अब हामीले एमडिजिपी डाक्टर साहब पनि हामीले नियुक्ति गरेका छौँ र उहाँले चाहिँ हाम्रो यो सुरक्षित गर्भपतनको ट्रेनिङ पनि लिएर आइसक्नु भएको छ। यो सेवाहरू चाहिँ अब तत्काल सुरु गर्नुभन्दा पनि पहिला सुरुमा चाहिँ हामीले यो जनस्वास्थ्य कार्यालयबाट चाहिँ हामीले मान्यता प्राप्त गर्नुपर्ने एउटा त्यो विधि चाहिँ रहेछ र त्यो विधि हामीहरूले उतातिर हामीले प्रोसेस तानिसकेका छौँ र अब आगामी केही दिनमा चाहिँ हामीले यो सुरक्षित गर्भपतन 12 हप्तासम्मको सुरक्षित गर्भपतन सेवा चाहिँ अब टिकापुर चाहिँ जान नपर्ने र हामीले यही लम्कीचुवा नगरपालिका लम्कीचुवा अस्पतालमै चाहिँ हामीले यो सेवा चाहिँ अब हामीले अब केही दिनमै चाहिँ हामी सुचारू गर्नेछौँ।
हजुर, कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। यौन प्रजनन स्वास्थ्यमा केन्द्रित छौँ कार्यक्रममा र कोभिड-19 को समयमा पनि प्रभाव पारेका कुराहरू यहाँले दर्शाइसक्नु भएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ आम कैलालीवासी अहिले रेडियो सुनेर बस्नुभएको अथवा सामाजिक सञ्जालबाट हामीलाई सुनेर बसिरहनु भएका श्रोताहरूलाई, विशेष गरेर महिलाहरूलाई, महिला पनि विभिन्न प्रजनन उमेरका महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि आजको यो प्रजनन सम्बन्धी कार्यक्रममा तपाईँले केही कुराहरू राख्नु दिनुभएकोमा सर्वप्रथम रेडियो सामुदायिक एफएम चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यस समस्त हामीले सुनिराख्नु भएको हाम्रो यो लम्कीचुवा नगरपालिकावासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफूमा कुनै पनि प्रजनन सम्बन्धी समस्याहरू छ भने स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थामा गएर, सम्बन्धित स्वास्थ्य संस्थाहरूमा गएर आफ्नो समस्याहरूलाई चाहिँ दर्शाउनुपर्छ। आफ्नो समस्याहरूलाई लुकायो भने त्यो चाहिँ गम्भीर रूपमा चाहिँ बिस्तारै बिस्तारै बढ्दै जान्छ। र यदि चाहिँ हामीले चाहिँ कुनै पनि कुराहरूलाई सुरुमै चाहिँ हामीले सल्भ आउट गर्न सक्यौँ, निदान गर्न सक्यौँ भने त्यो कुरा पक्कै पनि राम्रो हुन्छ। हामीले आङ खसेको समस्याहरू हुन्छ, सेतो पानी बग्ने समस्याहरू हुन्छ, तल्लो पेट दुख्ने समस्याहरू हुन्छ, यौनी चिलाउने समस्याहरू हुन्छ। यी समस्याहरूलाई चाहिँ सुरुमै हामीले चाहिँ निदान गर्न सक्यो भने भोलि बिहान चाहिँ कुनै पनि किसिमको पाठेघरमा पर्ने दीर्घकालीन असरहरू र प्रजनन सम्बन्धी बच्चा जन्माउने क्षमताहरूको कुरा पनि आउँछ। ती कुराहरू चाहिँ हामीले बेलैमा चाहिँ हल गर्न सक्छौँ। त्यही भएर चाहिँ आफूलाई सुरुमै समस्या आउँदाखेरि स्वास्थ्य संस्थामा गएर आफ्नो समस्याहरूलाई चाहिँ एकदमै दर्शाइदिनु हुन चाहिँ म यस एफएमबाट र रेडियो सामुदायिक एफएमबाट र आफूले गर्न सक्ने, हाम्रो लम्कीचुवा अस्पतालले गर्न सक्ने चाहिँ हामीहरूले चाहिँ बेलैमा हामीहरूले सल्लाहदेखि लिएर अब हामीले सक्ने चाहिँ यहीँ गर्छौँ, नसक्ने चाहिँ हामी हायर सेन्टरमा रिफर गरेर हुन्छ कि निदान गर्ने चाहिँ प्रयास गर्नेछौँ भन्ने चाहिँ म भन्न चाहन्छु सर।
कार्यक्रममा समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ सर, हस्, धन्यवाद।
हवस् त, आजलाई कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकारको छैटौं श्रृङ्खला यति नै। सातौं श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादन तथा प्रसारणको लागि सहयोग गर्ने कानुनी सहयोग तथा परामर्श केन्द्र काठमाडौँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको छैटौं श्रृङ्खलाबाट म देवानन्द नेउपाने बिदा हुन्छु। नमस्कार।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ नेपाली।